Hello and good morning. Welcome to Hamro English Guru. यो हो तपाईको अंग्रेजी सिक्ने ठाउँ। This is your place to learn English. आज हामी सिक्नेछौँ आफ्नो परिचय कसरी दिने, how to introduce yourself. अन्तर्वार्तामा, कक्षामा र कुनै समारोहहरूमा आफ्नो परिचय दिनुपर्ने हुन सक्छ। नेपालीमा वा त आफ्नो मातृभाषामा आफ्नो परिचय दिन हामीलाई कुनै समस्या नहोला। तर यदि तपाईलाई कुनै दिन अंग्रेजीमा आफ्नो परिचय दिनुपर्ने अवस्था आयो भने के गर्ने? यो भिडियोबाट आफ्नो परिचय दिन सिक्ने, मनग्गे अभ्यास गर्ने अनि जहाँ कहीँ पनि त्यस्तो परिचय दिने अवस्था आओस्, निर्धक्क आत्मविश्वासका साथ अंग्रेजीमा खरर आफ्नो परिचय दिने। सिक्न तयार हुनुहुन्छ त? Okay, let's start. परिचय दिँदा, विशेष गरी अन्तर्वार्तामा परिचय दिँदा यी 8वटा बुँदाहरू समेट्ने गरिन्छ। Greeting, name, place, family, work and experience, education and training, skills and hobbies, and finally, close. आउनुहोस् एक एक पाइला गर्दै एक एक बुँदामा के भन्ने सिक्दै र अभ्यास गर्दै अघि बढौँ। Whenever you give an introduction, the first step is greeting. परिचय दिँदाको पहिलो कुरो हो अभिवादन। नेपालीमा अभिवादन गर्दा हामी के भन्छौँ? नमस्ते अथवा नमस्कार। त्यस्तै अंग्रेजीमा अभिवादन गर्दा हेलो भने हुन्छ। यो हेलो शब्द अनौपचारिक परिस्थितिमा त अवश्य गर्न मिल्छ, तर आजकल अंग्रेजी भाषीहरूले यसलाई औपचारिक रूपमा पनि प्रयोग गर्छन्। यो हेलोको सट्टामा तपाईले गुड मर्निङ, गुड आफ्टरनुन र गुड इभिनिङ पनि भन्न सक्नुहुन्छ। दिउँसोको 12 बजेसम्म गुड मर्निङ, दिउँसोको 12 बजेदेखि बेलुकीको लगभग 4:30-5 बजेसम्म गुड आफ्टरनुन र बेलुकी 5 बजेदेखि पछि मध्यरातसम्म गुड इभिनिङ। यसलाई गुड इभिनिङ नभन्नुहोस् है, यो इभिनिङ होइन, यो हो इभिनिङ, गुड इभिनिङ। र मानिलिउँ रातिको 8-9 बजेको समय छ र कुनै समारोहमा तपाईले आफ्नो परिचय दिनु पर्यो अंग्रेजीमा। राति भएको कारणले के तपाईले गुड नाइट भनेर अभिवादन गर्न मिल्छ त? मिल्दैन। तपाईले गुड इभिनिङ नै भन्नुपर्छ। इभिनिङ भनेको साँझ, तर अभिवादन गर्दा रातिको 12 बजेसम्म पनि गुड इभिनिङ नै भन्ने गरिन्छ। गुड नाइट चाहिँ बाई बाई भनेको जस्तो हो। यो बेलुकी वा राति कसैसँग बिदा लिँदा वा छुटिँदाखेरि भन्ने गरिन्छ। र यदि औपचारिक भेला होइन, साथीभाइहरूमाझ अनौपचारिक रूपले अभिवादन गर्नु पर्यो भने हाई, हे, हेलो प्रयोग गर्नुभयो हुन्छ। यी तिनैवटा होइन, कुनै पनि एउटा। तपाईलाई सुन्ने दुई चारजना वा त्योभन्दा बढी छन् भने हेलो एभ्रिबडी अथवा हाई एभ्रिवान भने पनि हुन्छ। भन्नुहोस् त, हेलो एभ्रिबडी, हाई एभ्रिवान। र लगभग सबै अन्तर्वार्ता औपचारिक नै हुन्छन्। अन्तर्वार्तामा तपाईले अभिवादन गर्नुपर्दा समयअनुसार good morning, good afternoon, good evening भनेको नै बेस। र अन्तर्वार्ता लगायतका औपचारिक समारोहहरूमा अभिवादन गरेको लगत्तै पछि अवसरको लागि धन्यवाद भनेर पनि भन्ने गरिन्छ। यसरी, Thank you for the opportunity to introduce myself. मलाई आफ्नो परिचय दिने अवसर दिनुभएकोमा धन्यवाद। Thank you for the opportunity to introduce myself. यो शब्दलाई ट प्रयोग गरेर अपर्च्युनिटी भने पनि हुन्छ र च प्रयोग गरेर अपर्च्युनिटी भने पनि हुन्छ। ट्यु अथवा च्यु दुवै सही हो। Thank you for the opportunity to introduce myself. यसलाई अर्को तरिकाले पनि भन्न सकिन्छ। यहाँ हेर्नुहोस् त यी, Thank you for the opportunity to talk about myself. मेरो आफ्नो बारेमा कुरा राख्ने अवसर दिनुभएकोमा धन्यवाद। Thank you for the opportunity to talk about myself. अब अभिवादन र धन्यवाद दुवैलाई समेटेर एक अभ्यास गरौँ है त। Good morning. Thank you for the opportunity to introduce myself. फेरि एकचोटि, Good morning. Thank you for the opportunity to introduce myself. र अब भिडियोलाई पज गरेर तपाईले पनि भन्नुहोस्। एकजना श्रोताले एउटा सानो गुनासो गर्नुभएको थियो कमेन्टमा। तपाईले म पछि पछि बोल्नु भनेर भन्नुहुन्छ तर बोल्ने समय नै दिनुहुन्न, भिडियो अगाडि बढिहाल्छ। यो गुनासोको उत्तरमा म के भन्न चाहन्छु भने मैले भिडियोमै समय दिन चाहिँ मिल्दैन, नत्र भने भिडियो लामो हुन जान्छ। त्यसैले तपाईले भिडियोलाई रोक्दै अभ्यास गर्नुपर्छ। अनि तपाईले यो भिडियोलाई लाइक गरिसक्नुभयो छैन भने अहिले गर्नुहोस् अनि हामी अघि बढ्छौँ। And have you liked this video already? If not, do it right now and we'll move forward.
Good morning. Thank you for the opportunity to introduce myself. अभिवादन गरिसकेपछि आफ्नो नाम भन्नुहोस् र आफ्नो नाम भन्दा मिठो स्वरमा भन्नुहोस्, गर्वका साथ भन्नुहोस् र राम्रो बुझ्ने गरी भन्नुहोस्। तपाईको नाम तपाईको एउटा अमूल्य सम्पत्ति हो, त्यसैले यसलाई राम्रो प्रस्तुति दिनुहोस्। आफ्नो नाम यसरी भन्न सकिन्छ, I'm Robin Shrestha. यसरी I'm को सट्टामा I am पनि भन्न मिल्छ। I am Sarita Lama. My name is भनेर भन्न पनि मिल्छ। My name is Muna Sharma. र my name is को सट्टामा my name's पनि भन्ने गरिन्छ। My name's Mingmar Sherpa. र धेरैजनाको अगाडि भन्नुपर्दा यसरी पनि भन्न सकिन्छ, This is Lalita Yadav. यहाँ this is प्रयोग भएको छ। यो धेरैजनाको अगाडि बोल्दा मात्र प्रयोग गर्ने गरिन्छ। र धेरैजना नेपालीहरूले गलत तरिकाले अंग्रेजीमा आफ्नो नाम भन्ने गरेको मैले पाएको छु। कस्तो गलत तरिकाले? यहाँ हेर्नुहोस्, माइसेल्फ प्रयोग गरेर, जुन अत्यन्तै गलत छ। कुनै पनि अंग्रेजी भाषीले, ब्रिटिस होस्, अमेरिकन होस्, कनेडियन होस्, अस्ट्रेलियन होस्, उनीहरूले यसरी बोल्दैनन्। माइसेल्फ सन्तोष भट्टराई अथवा माइसेल्फ आम सन्तोष। यो दुवै गलत हो। माइसेल्फ प्रयोग गरेर आफ्नो नाम कहिल्यै नभन्नु। अनि यसरी पनि आफ्नो नाम नभन्नु। आफैलाई मिस्टर, मिसेस, मिज अथवा मिस प्रयोग गरेर परिचय नदिनु। र अर्को कुरा, पहिलो नाम मात्र भन्नुभन्दा पुरै नाम भनेको बेस। अनौपचारिक रूपमा आफूलाई परिचय गर्दा पहिलो नाम मात्र भने केही फरक पर्दैन, तर औपचारिक परिचय दिँदा पुरै नाम भन्नु जरुरी छ। र अब अभिवादन र नाम प्रयोग गरेको यो परिचय सुनौ। Good afternoon. Thank you for the opportunity to talk about myself. My name is Saroj Chaudhary. फेरि एकचोटि है त। Good afternoon. Thank you for the opportunity to talk about myself. My name is Saroj Chaudhary. नाम पछिको पालो हो ठाउँको। सुन्ने मान्छेले तपाई कहाँबाट हो भन्ने कुरा जान्न चाहन्छन्। The listeners want to know where you are from. यहाँ तपाईले where are you from अथवा where do you live को उत्तर दिनुपर्छ। केही उदाहरणहरू हेरौँ। I'm from Tansen. I'm को सट्टामा I am भनेर पनि भन्न मिल्छ। I am from Tansen. यसरी तानसेन मात्र नभनेर जिल्लासहित भने पनि हुन्छ। अझ तपाई कुनै सानो ठाउँबाट हो भने जिल्ला भन्न आवश्यक पर्छ। I am from Tansen, Palpa. I am from Tansen, Palpa. यदि तपाईले कुनै विदेशीलाई आफ्नो परिचय दिनु परिरहेको छ भने उसलाई जिल्लाको नाम भन्नु जरुरी छैन, देशको नाम भनेको राम्रो। I am from Tansen, Nepal. I am from Tansen, Nepal. र यदि तपाईको श्रोतालाई नेपालको कुनै पनि सहरहरूको नाम थाहा छैन भने देशको मात्र नाम भने पुग्छ। I am from Nepal. र नेपालै नचिन्ने मान्छे संसारमा सायदै होला, तर आवश्यकता अनुसार तपाईले नेपालै चिनाउनु पर्ने अवस्था आयो भने पनि चिनाउन सक्नुहुन्छ। जस्तै तपाई भन्न सक्नुहुन्छ, I am from Nepal, a country in South Asia. म दक्षिण एसियाको नेपाल देशबाट हो। I am from Nepal, a country in South Asia. मैले नेपालीमा भन्दा यो शब्दलाई एसिया भने, तर अंग्रेजीमा भन्दा मैले के भने? एसिया। एसिया नेपालीमा भनिन्छ, अंग्रेजीमा भनिन्न। अंग्रेजीमा एसिया भन्नुभयो भने कतिपयले नबुझ्न सक्छन्। अंग्रेजीमा यसलाई भनिन्छ एसिया। भन्नुहोस् त, Asia. I am from Nepal, a country in South Asia. तपाईले यसो पनि भन्न सक्नुहुन्छ, I am from Nepal, the land of Mount Everest. I am from Nepal, the land of Mount Everest. र यदि तपाईको श्रोता बुद्धिस्ट हो अथवा बुद्धलाई राम्रोसँग चिन्छ भने I am from Nepal, the birthplace of Gautam Buddha. यो शब्दलाई पनि मैले नेपालीमा भन्दा बुद्ध भने र अंग्रेजीमा बुद्ध। अंग्रेजीमा धको ध्वनि छैन, त्यसैले उनीहरूले धलाई पनि ड नै भन्छन्। तपाईले चाहिँ बुद्ध नै भने पनि हुन्छ। I am from Nepal, the birthplace of Gautam Buddha. र यसरी बुद्धको सगरमाथाको नाम लिँदा अलि नम्र भएर लिनुपर्छ, नत्र भने घमण्ड देखाए जस्तो हुन्छ र तपाईप्रति उनीहरूको नकारात्मक धारणा बन्न सक्छ। तपाईले नेपालीहरूमाझ नै आफ्नो परिचय दिइरहनु भएको छ भने म नेपालबाट हो भनिरहनु पर्दैन। आफ्नो सहरको नाम अथवा गाउँ र जिल्लाको नाम भन्नुभए पुग्छ। र ठाउँको नाम भन्दा अर्को पनि एउटा कुरा आउन सक्छ। तपाई जन्मेको ठाउँ, हुर्केको ठाउँ र अहिले बसोबास गरेको ठाउँ बेग्ला बेग्लै हुन सक्छ। यो कुरा पनि तपाईले आफ्नो परिचयमा जनाउन सक्नुहुन्छ। धेरैजनाले यो कुरालाई जनाउने गर्छन् विदेशमा पनि। एक दुईवटा उदाहरणहरू हेरौँ त। I was born in Biratnagar, but I grew up in Kathmandu. म विराटनगरमा जन्मिएँ तर काठमाडौँमा हुर्किएँ। I was born in Biratnagar, but I grew up in Kathmandu. Grew up भनेको हुर्किएँ अथवा हुर्कियो। यो ग्रो अपको भूतकाल हो। अब यो हेर्नुस्, I was born. Born को अगाडि यसरी was अथवा were लाग्छ। I born मात्र भन्न मिल्दैन। अब यो वाक्य हेर्नुस्, I was born and raised in Biratnagar, but now I live in Kathmandu. म विराटनगरमा जन्मिएँ र हुर्किएँ तर अहिले म काठमाडौँमा बस्छु। I was born and raised in Biratnagar, but now I live in Kathmandu. I was born भनेको म जन्मिएँ, I was raised भनेको म हुर्किएँ। अघिल्लो वाक्यमा हामीले हुर्किनुलाई I grew up भनेर सिकेका थियौँ। I grew up अथवा I was raised, यी दुईमा जुन भन्नुभए पनि हुन्छ। तपाई हेरिरहनु भएको छ हाम्रो इङ्ग्लिस गुरु युट्युब च्यानल। यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने आजै गर्नुहोस् ताकि यस्ता महत्त्वपूर्ण भिडियोहरू नछुटुन्। You're watching Hamro English Guru YouTube channel. If you haven't subscribed to this channel yet, please do it today so that you don't miss important videos like this. यो वाक्य हेर्नुहोस् यहाँ। I live in Kathmandu, but I'm originally from Biratnagar. म काठमाडौँमा बस्छु तर मेरो पहिलाको थलो विराटनगर हो। I live in Kathmandu, but I'm originally from Biratnagar. यदि तपाईँ बसाइसराई गरेर काठमाडौँ आउनुभएको हो भने यसो भन्न सक्नुहुन्छ। र म काठमाडौँ बसेको यति समय भयो भनेर भन्नु पर्यो भने यसो भन्नुहोस्। I have been living in Kathmandu since 2018. म 2018 सालदेखि काठमाडौँमा बसोबास गर्दै आइरहेको छु। I have been living in Kathmandu since 2018. यति सालदेखि भनेर भन्नुपर्दा हामी सिन्स प्रयोग गर्छौँ यसरी, तर यति वर्ष भयो भनेर भन्नु पर्यो भने सिन्सको सट्टामा फर प्रयोग गर्छौँ। I have been living in Kathmandu for 2 years. Since प्रयोग गर्दा यो साल महिना दिनदेखि र फर प्रयोग गर्दा यति साल महिना दिन बित्यो। I have been living in Kathmandu since 2018. I have been living in Kathmandu for 2 years. अब अभिवादन, नाम र ठाउँ समेटेर एउटा परिचय दिउँ। Good evening. Thank you for the opportunity to talk about myself. My name is Laxman Chaudhary. I am originally from Tikapur, Dhangadhi, but now I live in Kanchanpur. लक्ष्मणजीको यो सुरुवाती परिचय फेरि एकचोटि सुनौ ल। Good evening. Thank you for the opportunity to talk about myself. My name is Laxman Chaudhary. I am originally from Tikapur, Dhangadhi, but now I live in Kanchanpur. अब तपाईको पालो। लक्ष्मणजीले जस्तै सुरुको 3 बुँदा समेटेर आफ्नो परिचय बनाउनुहोस् त। भिडियोलाई पज गरेर गर्नुहोला यो काम। ए, मैले अघि एउटा कुरा भन्नै बिर्सेछु। यो I have been लाई I have been पनि भन्न मिल्छ है। I have been living को सट्टामा I have been living. आफ्नो परिचय दिँदा आफ्नो परिवारलाई पनि समेट्ने गरिन्छ। परिवारको बारेमा कसरी भन्ने दुई चारवटा उदाहरणहरू हेरौँ। I have a small family of 4. मेरो 4 जनाको सानो परिवार छ। I live with my parents and my younger brother. म मेरो बुवा आमा र भाइसँग बस्छु। I have a small family of 4. I live with my parents and my younger brother. Younger brother भनेको भाइ, younger sister भनेको बहिनी, elder brother भनेको दाई, elder sister भनेको चाहिँ दिदी। I live with my parents. I'm an only child in the family. म बुवा आमासँग बस्छु। म घरको वा परिवारको एउटै छोरो वा छोरी हुँ। I live with my parents. I'm an only child in the family. परिवारका सदस्यहरूको बारेमा यसरी पनि भन्न सकिन्छ। There are 5 members in my family. My parents, my 2 siblings and myself. मेरो परिवारमा 5 जना सदस्य छन्। मेरा बुवा आमा, मेरा 2 जना दाजुभाइ दिदीबहिनी र म आफै। There are 5 members in my family. My parents, my 2 siblings and myself. Sibling भनेको चाहिँ दाजु वा भाइ वा दिदी वा बहिनी, सबैलाई सिब्लिङ। नेपालीमा यसको ठिक अर्थ जनाउने शब्द छैन।
यो वाक्यलाई फेरि एकचोटि। There are 5 members in my family. My parents, my 2 siblings and myself. यदि तपाई विवाहित हो र छुट्टै बस्नुहुन्छ भने यो वाक्य तपाईलाई काम लाग्न सक्छ। We are a family of 4. I have a wife and 2 children. हामी चारजनाको परिवार छौँ। मेरो एकजना श्रीमती छिन् र दुईजना बच्चा छन्। We are a family of 4. I have a wife and 2 children. I'm married. I have a husband, a son and 2 daughters. म विवाहित हुँ। मेरो एकजना श्रीमान, एउटा छोरा र दुईटी छोरी छन्। I'm married. I have a husband, a son and 2 daughters. यो शब्दलाई हस्बेन्ड भन्नुहोस्, हस्ब्यान्ड होइन, हस्बेन्ड। र यो शब्दको दुईवटा उच्चारण छन्, ब्रिटिश र अमेरिकन। ब्रिटिशले यसलाई भन्छन् डोटर र अमेरिकनले भन्छन् daughter. Daughter British, daughter American. र तपाई हामीले न त ब्रिटिश न त अमेरिकन, न्युट्रल इङ्ग्लिसमा यसलाई डटर भने हुन्छ। भन्नुहोस् त, डटर। परिवारको बारेमा हामीले 5 थरीले भन्न सिक्यौं। अब परिचय दिँदा अभिवादन, नाम, ठाउँ र परिवार, यी चारवटा बुँदा समेटिएको एउटा उदाहरण हेरौँ। Good morning. Thank you for this opportunity to talk about myself. I'm Roshan Lama from Helambu, Sindhupalchok. I'm married and I have a little daughter. रोशनजीको परिचय फेरि एकचोटि सुनौ। Good morning. Thank you for this opportunity to talk about myself. I'm Roshan Lama from Helambu, Sindhupalchok. I'm married and I have a little daughter. अब परिचयको अर्को बुँदा हो वर्क एन्ड एक्सपिरियन्स, काम र अनुभव। कसैले यी तीनवटा प्रश्न सोधे भने उत्तरमा के भन्ने, तिनै कुरालाई समेटिन्छ यो भागमा। What do you do? Where do you work? What experience do you have? अथवा do you have any experience? के काम गर्नुहुन्छ, कहाँ काम गर्नुहुन्छ र तपाईसँग के अनुभव छ? म विभिन्न उदाहरणहरू दिँदै जान्छु, म पछि पछि तपाईले पनि भन्दै आउनुहोस्। मैले समय भने धेरै दिएको हुन्न, भिडियोलाई पज गर्दै बोल्नुहोस्। I work at dash अथवा I work for dash. यो ड्यास अथवा खाली ठाउँमा तपाईले कुन संस्थामा काम गर्नुहुन्छ त्यो संस्थाको नाम भन्नुपर्छ। एट र फर यी दुई प्रेपोजिसनमा जुन प्रयोग गरे पनि हुन्छ। उदाहरणका लागि I work at Gold Star. म गोल्ड स्टार कम्पनीमा काम गर्छु। I work for Sanima Bank. म सानिमा ब्याङ्कमा काम गर्छु। अब त्यो संस्थामा कुन विभागमा काम गर्नुहुन्छ भनेर भन्नुपर्दा यसरी भन्नुहोस्। I work for Janakpur Finance in the customer service department. म जनकपुर फाइनेन्सको ग्राहक सेवा विभागमा काम गर्छु। I work for पछि कहाँ गर्नुहुन्छ, संस्थाको नाम, र इन the पछि कुन विभागमा गर्नुहुन्छ, विभागको नाम। I work for Janakpur Finance in the customer service department. अर्को पनि उदाहरण हेरौँ। I work at Bhatbhateni Supermarket in the sales department. म भाटभाटिनी सुपरमार्केटको बिक्री विभागमा काम गर्छु। I work at Bhatbhateni Supermarket in the sales department. अब कुन विभागमा काम गर्छु भनेर भन्नुभन्दा तपाईले म के गर्छु अथवा मेरो दर्जा वा पोजिसन के हो पनि भन्न मिल्छ। उदाहरण हेर्नुहोस्। I'm a security guard at Hams Hospital. म ह्याम्स अस्पतालमा सुरक्षा गार्ड हो। I'm a security guard at Hams Hospital. I'm a chef at Yin Yang Restaurant. म यिनयाङ भोजनालयको मुख्य भान्से हो। I'm a chef at Yin Yang Restaurant. यो शब्दलाई अन्तिमको ट को उच्चारण नगरिकन रेस्टुरेन्ट भने पनि हुन्छ या त ट को उच्चारण गरेर रेस्टुरेन्ट भने पनि हुन्छ। तर यो शब्दलाई अंग्रेजीमा बोल्दा रेस्टुरेन्ट चाहिँ भन्न मिल्दैन। रेस्टुरेन्ट भन्नुहोस् या त रेस्टुरेन्ट। शेफ भनेको भान्से, विशेष गरी मुख्य भान्से। भान्सेलाई अंग्रेजीमा कुक पनि भनिन्छ। I work as an accountant in a sugar factory. म एउटा चिनी उद्योगमा लेखापाल वा खजान्चीको रूपमा काम गर्छु। I work as an accountant in a sugar factory.
र यदि तपाईँ कुनै कम्पनीमा काम गर्नुहुन्न, विभिन्न ठाउँ वा व्यक्तिहरूबाट काम लिएर घरमै काम गर्नुहुन्छ भने तपाईँ एक फ्रीलान्सर हो। तपाईले आफ्नो परिचयमा भन्नुहुन्छ, I'm a freelancer. कामको अनुभव हुनेहरूले मेरो यति वर्षदेखिको यस्तो अनुभव छ भनेर भने हुन्छ। I've been working as a tour guide at Thamserku Travels for the past 3 years. म थम्सेरको ट्राभल्समा 3 वर्षदेखि टुर गाइडको रूपमा काम गरिरहेको छु। I've been working as a tour guide at Thamserku Travels for the past 3 years. I have 2 years of experience in web development. मलाई वेब डेभलपमेन्ट अथवा वेबसाइट बनाउने काममा 2 वर्षको अनुभव छ। I have 2 years of experience in web development. यो 2 years of experience लाई 2 years experience पनि भन्न मिल्छ। दुवैको अर्थ हो 2 वर्षको अनुभव। पहिलो फ्रेजमा of प्रयोग भएको छ र yearsमा अपोस्ट्रोफी छैन। दोस्रोमा चाहिँ of छैन र yearsमा अपोस्ट्रोफी छ। I have 2 years experience working as an artist. मसँग कलाकारको रूपमा काम गरेको 2 वर्षको अनुभव छ। I have 2 years experience working as an artist. तपाईलाई चाहिँ कति वर्षको के को अनुभव छ? What experience do you have? अहिले तपाईको कुनै जागिर छैन भने तपाई भन्नुहुन्छ, I don't have a job at the moment. I don't have a job at the moment. म अहिले काम गरिरहेको छैन, म जागिरको खोजीमा छु भन्नु पर्यो भने I'm not working right now. I'm looking for a job. I'm not working right now. I'm looking for a job. म विद्यार्थी हो र म पार्ट टाइम काम खोजिरहेको छु भन्नु पर्यो भने I'm a student and I'm looking for a part-time job. फेरि एकचोटि, I'm a student and I'm looking for a part-time job. हामीले अहिले परिचय दिँदा चाहिने बुँदाहरूमध्ये 5 बुँदाको बारेमा सिकिसक्यौं। अब यी पाँचैवटा बुँदा समेटिएको एउटा परिचय हेरौँ। Good evening. Thank you for this opportunity to introduce myself. I'm Lakshmi Thapa. I was born and raised in Gorkha, but now I live in Bharatpur, Chitwan. There are 4 people in my family: my mother, my 2 sisters, and me. I lost my father 2 years ago. I work as a receptionist in a hotel in Narayangarh. Lakshmi Thapa गोर्खामा जन्मनु र हुर्कनु भएको रहेछ। उहाँको परिवारमा आमा र दुईजना दिदीबहिनी हुनुहुँदो रहेछ, उहाँ बाहेक। उहाँको बुवा 2 वर्ष अघि बित्नु भएको रहेछ। खास लसको अर्थ हरायो भनेको हो। लुज भनेको हराउनु, लस्ट भनेको हरायो र परिवारको सदस्य बितेको भनेर भन्नुपर्दा पनि हामी लस्ट प्रयोग गर्छौं। लक्ष्मीजी नारायणगढको एउटा होटलमा रिसेप्सनिस्टको रूपमा काम गर्नुहुँदो रहेछ। लक्ष्मीजीको परिचय फेरि एकचोटि सुन्नु है त। Good evening. Thank you for this opportunity to introduce myself. I'm Lakshmi Thapa. I was born and raised in Gorkha, but now I live in Bharatpur, Chitwan. There are 4 people in my family: my mother, my 2 sisters, and me. I lost my father 2 years ago. I work as a receptionist in a hotel in Narayangarh. अब जाउँ परिचयको अर्को बुँदामा, एजुकेसन एन्ड ट्रेनिङ, शिक्षा र तालिम। तपाईले कति कक्षासम्म पढ्नु भएको छ र के प्रशिक्षण लिनुभएको छ त्यो कुरो भन्ने हो यहाँ। केही उदाहरणहरू हेरौँ। I have a BA in economics from Tribhuvan University. मैले त्रिभुवन विश्वविद्यालयबाट अर्थशास्त्रमा BA गरेको छु। I have a BA in economics from Tribhuvan University. यही कुरोलाई तपाईले यसरी पनि भन्न सक्नुहुन्छ। I graduated from Tribhuvan University with a BA in economics. र कुन सालमा BA pass गर्नुभयो त्यो कुरो पनि थपेर भने हुन्छ यसरी। I graduated from Tribhuvan University with a BA in economics in 2019. यदि तपाईले 12 कक्षासम्म मात्र पढ्नु भएको छ भने म हाई स्कुल ग्रेजुएट हो भनेर भन्न मिल्छ। पहिले 10 कक्षासम्मलाई हाई स्कुल मानिन्थ्यो, अहिले 12 कक्षासम्मलाई मानिन्छ। 12 कक्षासम्म मात्र पढ्नु भएको छ भने I am a high school graduate अथवा I have completed my high school education. यही कुरालाई अझ शानदार तरिकाले भन्नु पर्यो भने I have a high school diploma from the National Education Board of Nepal. यो वाक्यलाई फेरि एकचोटि है त।
I have a high school diploma from the National Education Board of Nepal. यदि 10 कक्षा अथवा 8 कक्षासम्म मात्र पढ्नु भएको छ भने यसो भन्नुहोस्, I have studied till 10th grade अथवा I have passed 8th grade. तपाई विद्यार्थी हो र अहिले पनि पढि नै रहनु भएको छ भने यसरी भन्नुहोस्, I am in BSc second semester. म BSc second सेमेस्टरमा छु। I am in 10th grade. म 10 कक्षामा छु। I am pursuing graduation in hotel management from Pokhara University. म पोखरा युनिभर्सिटीबाट होटल म्यानेजमेन्टमा स्नातक तहको पढाइ गरिरहेको छु। I am pursuing graduation in hotel management from Pokhara University. उच्च शिक्षाको कुरा गर्दा हामी यो पर्सुइङ शब्द प्रयोग गर्ने गर्छौं। पर्सुइङको सट्टामा करेन्टली पर्सुइङ पनि भन्ने गरिन्छ। करेन्टली भनेको अहिले, यो समयमा। पर्सुइङको सट्टामा टेकिङ पनि भन्न मिल्छ। यो टेकिङ शब्द प्रयोग गर्दा चाहिँ उच्च शिक्षा मात्र नभएर जुनै पनि कोर्स वा ट्रेनिङको कुरा गर्न मिल्छ। I am currently taking a computer course. म अहिले कम्प्युटरको कोर्स लिइरहेको छु। I am currently taking a course in fine arts. म अहिले ललित कलाको कक्षा लिइरहेको छु। यदि तपाईले शैक्षिक योग्यता बाहेक अरू कुनै तालिम वा डिप्लोमा हासिल गर्नुभएको छ भने त्यसको बारेमा पनि भन्नुभयो हुन्छ। यदि तपाईले 6 महिने कम्प्युटर कोर्स लिनुभएको छ भने यहाँ हेर्नुहोस्, यसो भन्न सक्नुहुन्छ, I have done a basic 6-month computer course. 6 महिने ब्युटिसियन तालिम लिनुभएको छ भने I have completed a 6-month beautician training from dash. यो ड्यासमा तपाईले कहाँ सिक्नुभएको त्यो संस्थाको नाम भन्नुहोस्। I have a 1-year diploma in culinary arts. मसँग culinary arts को 1 वर्षे डिप्लोमा छ। Culinary arts भनेको भान्सा सम्बन्धी काम, साधारण भाषामा भन्नुपर्दा cooking. I have completed a 3 years diploma course in pharmacy. मैले फार्मेसीमा 3 वर्षे डिप्लोमा कोर्स लिइसकेको छु। हामीले परिचय सम्बन्धी 6 बुँदा छिचोलिसक्यौं। यी 6वटै बुँदा समेटिएको एउटा परिचयको उदाहरण हेरौं। लक्ष्मी थापाज्यूकै उदाहरण हेरौं न त। Good evening. Thank you for this opportunity to introduce myself. I'm Lakshmi Thapa. I was born and raised in Gorkha, but now I live in Bharatpur, Chitwan. There are 4 people in my family: my mother, my 2 sisters, and me. I lost my father 2 years ago. I work as a receptionist in a hotel in Narayangarh. Regarding my education, I have a BA in sociology from Tribhuvan University. Besides, I have done a 6-month basic computer course. लक्ष्मीजीले त्रिभुवन विश्वविद्यालयबाट समाजशास्त्रमा स्नातक गर्नुभएको रहेछ र उहाँले 6 महिने साधारण कम्प्युटर तालिम पनि लिनुभएको रहेछ। फेरि एकचोटि, Good evening. Thank you for this opportunity to introduce myself. I'm Lakshmi Thapa. I was born and raised in Gorkha, but now I live in Bharatpur, Chitwan. There are 4 people in my family: my mother, my 2 sisters, and me. I lost my father 2 years ago. I work as a receptionist in a hotel in Narayangarh. Regarding my education, I have a BA in sociology from Tribhuvan University. Besides, I have done a 6-month basic computer course. उहाँले यी दुई शब्द थपेर भन्नुभयो नि, रिगार्डिङ र बिसाइड्स, किन होला? यस्ता शब्दहरूलाई हामी ट्रान्जिसन वर्ड्स अथवा लिङ्किङ वर्ड्स भन्छौँ। एउटा विषयबाट अर्को विषयमा जाँदा regarding, talking about, as for प्रयोग गर्ने गरिन्छ। रिगार्डिङ my education भन्नाले मेरो शिक्षाको बारेमा कुरा गर्नुपर्दा भने जस्तै हो। यसलाई टकिङ अबाउट my education भने पनि हुन्छ, एज फर my education भने पनि हुन्छ। र यो बिसाइड्स शब्द चाहिँ कुनै एउटा विषयमा कुरा गरिरहँदा त्यही विषयको अर्को कुरो थप्नु पर्यो भने प्रयोग गर्ने गरिन्छ। उहाँले शिक्षाको कुरा गर्दा गर्दै ट्रेनिङको कुरा थप्नुभयो। ट्रेनिङ शिक्षासँगै सम्बन्धित विषय हो, त्यसैले उहाँले बिसाइड्स थपेर आफ्नो कुरो राख्नुभयो। अब जाउँ अर्को बुँदामा, स्किल्स एन्ड हबिज। स्किल भनेको सिप वा दक्षता र हबी भनेको सोख, फुर्सदमा गरिने मनपर्ने काम। तपाईको शैक्षिक योग्यता र तपाईको तालिम वा डिप्लोमा बाहेक पनि तपाईका केही सिप र सोखहरू होलान्।
यदि छन् भने आफ्नो परिचयमा तिनलाई पनि उल्लेख गर्नुभए हुन्छ। यसको पनि केही उदाहरणहरू हेरौँ। I am proficient in English and Nepali. म अङ्ग्रेजी र नेपाली भाषामा दक्ष छु अथवा यी भाषाहरू मलाई राम्रोसँग आउँछ। I am proficient in English and Nepali. I am proficient at swimming and typing. म पौड्न र टाइप गर्नमा कुशल छु अथवा दक्ष छु। I am proficient at swimming and typing. I am a proficient driver. म एक दक्ष चालक हो। I am a proficient driver. यो प्रोफिसिएन्टको सट्टामा किन पनि प्रयोग गर्न मिल्छ। I am a keen dancer. म एक राम्रो नर्तक वा नर्तकी हुँ। मलाई खुबै नाच्न मन लाग्छ र नाच्ने गर्छु। I am a keen dancer. My hobby is playing badminton. मलाई ब्याडमिन्टन खेल्ने सोख छ अथवा म फुर्सदको समयमा ब्याडमिन्टन खेल्ने गर्छु। My hobby is playing badminton. यदि तपाईसँग एउटा मात्र हबी छैन, दुईवटा छ भने त्यो पनि भन्न मिल्छ। My hobbies are listening to music and reading books. सङ्गीत सुन्ने र किताब पढ्ने मेरा सोखहरू हुन्। My hobbies are listening to music and reading books. हबीको बारेमा अथवा सोखको बारेमा कुरा गर्दा I love अथवा I enjoy भनेर पनि भन्न मिल्छ। I love reading. मलाई खुब पढ्न मनपर्छ। I love reading. I enjoy traveling. म यात्रा गर्न रमाइलो मान्छु अथवा मलाई यात्रा गर्दा आनन्द लाग्छ। I enjoy traveling. अनि तपाईको सोख चाहिँ के हो? तपाईलाई के गर्दा आनन्द लाग्छ? What do you enjoy? What's your hobby? यहाँ दिएको लिस्ट हेर्नुहोस् त, तपाईको हबी यहाँ पर्यो कि परेन? परिचयको अन्तिम बुँदा हो क्लोज अथवा एन्डिङ, र परिचयको सबैभन्दा सजिलो भाग पनि यही हो। तपाईले यति भने पुग्छ। That's all about me. Thank you. मेरो बारेमा यति नै, धन्यवाद। अब लक्ष्मीजीको पुरै परिचय सुनौ। Good evening. Thank you for this opportunity to introduce myself. I'm Laxmi Thapa. I was born and raised in Gorkha, but now I live in Bharatpur, Chitwan. There are 4 people in my family: my mother, my 2 sisters, and me. I lost my father 2 years ago. I work as a receptionist in a hotel in Narayangarh. Regarding my education, I have a BA in sociology from Tribhuvan University. Besides, I have done a 6-month basic computer course. I'm proficient in English, Nepali, and Newari. I like to play badminton in my free time. I also enjoy traveling. I think that's all about me. Thank you. यो त थियो लक्ष्मीजीको परिचय। अब तपाईको परिचय दिने पालो। र यो हाम्रो इङ्ग्लिस गुरु युट्युब च्यानलको बारेमा आफ्ना साथीहरूलाई भनिदिनुहोला। Take care. Have a good day.